ल दर्शकबिन, आज चाहिँ एकजना यहाँ पीडित हप्ता दिनदेखि उहाँ चाहिँ झाडीमा बस्नु भएको छ भन्ने खबर आएर उहाँलाई हामी धेरै टाढाबाट आएको छौँ। उहाँसँग हाम्रो फाइनली भेट भइसकेको छ। अलिकति अगाडि आएर देखाइदिन चाहनुहुन्छ। हजुर, यसरी झाडीमा यसरी पीडित भएर बस्नु कारण के हो, थोरै बताइदिनुहोस् त।
झाडीमाथि नारी छैन नि त हजुर, त्यसैले हो कि।
ए, झाडीमा बस्नु भएको छ, तर झाडीमा बसेर पनि तपाईँले नारी पनि पाउनु भएको छ नि, त्यही भएर तपाईँ यस्तो पीडित हुनुहुन्छ।
हजुर।
ल दर्शकबिन, उहाँको एकदमै ठुलो समस्या रहेछ। उहाँ यति वरपर देखाइदिनुहोस् त, झाडीहरू देखाइदिनुहोस् त। यति ठुलो झाडीमा भएर उहाँसँग हामी एकचोटि उठेर कुरा हुन्छ, ठिक छ, बसेर कुरा गरौँ होला।
उठेर कुरा गरौँ।
नै, उहाँ चाहिँ यति ठुलो झाडीमा बस्नु भएको छ, यति ठुलो झाडी हुँदाहुँदै पनि उहाँले नारी पाउनु भएको रहेछ। उहाँ चाहिँ एकदमै पीडितमा हुनुहुनेछ। आखिर सरकारले के हेर्दैछ, यति ठुलो झाडी बनाइदियो तर साथमा उहाँलाई नारी किन बनाइदिएन भनेर उहाँ चाहिँ एकदमै गुनासो पोखिरहनु भएको छ। सरकार तपाईँ कहाँ हुनुहुन्छ, यति ठुलो झाडी बनाउनु भयो तर उहाँलाई नारी किन दिनु भएन? एकदम त्यो चाहिँ उहाँलाई नारी एकदमै छिटोभन्दा छिटो व्यवस्थित गर्नुलाई। यदि तपाईँ कोही नारी हुनुहुन्छ, उहाँसँग यहाँ झाडीमा बस्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो उहाँसँग सम्पर्क गर्नुहोला। हामी त्यही भन्न चाहन्छौँ। के छ, जस नारी पाएसम्म तपाईँ हप्ता दिन होइन, महिना वर्ष दिनसम्म झाडीमा जो जिन्दगी बिताउन चाहनुहुन्छ।
हजुर, आगो बाल्दै भए पनि भइहाल्छ।
ए ल ठिक छ, यति भन्दै अब हामी पनि फेरि अर्को भिडियोमा आउँछौँ। हेरेर उहाँलाई झाडीमा नारी चाहियो घट्छ हुँदो हुँदो छेउछेउ टक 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 लालटुसी आँटी गरेर केही अलिकति पक पक तपाईँ पनि गरिदिनु अलिकति घोटु चेप्टी।
घोप्टे चेप्टे
आदि आदि। ल ठिक छ भन्दै गाइस, हामी फेरि अर्को भिडियोमा आउँछौँ। तपाईँसँग लागि।